दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पूर्व वडा अध्यक्ष धन बहादुर राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, एकदमै स्वागत, धन्यवाद।
अहिले संसदमा एक किसिमको रोइलो चलिरहेछ। माननीय हर्क साम्पाङको टिम श्रम संस्कृति पार्टीमाथि निलम्बितको चाहिँ धम्की आछ, चेतावनी आछ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
यो चाहिँ सभामुखको चाहिँ अयोग्यता हो भन्ने लाग्छ मलाई। प्रतिपक्षको भूमिका के, प्रतिपक्षले बोल्ने कुरा के, उठाउने कुरा के, र म सभामुख भइसकेपछि चाहिँ जुन दलबाट भएँ त्यही दलको मात्रै सभामुख भन्ने खालको उहाँको बुझाइ छ। सभामुख भनेको न्युट्रल हो, उपसभामुख भनेको न्युट्रल हो। उहाँले रुलिङ गर्दाखेरि जाति, पार्टी, धर्म, संस्कार, संस्कृति भन्दा माथि उठेर उहाँले सबैलाई समान व्यवहार गरेर अझै प्रतिपक्षलाई बढी समय दिएर बोल्न दिनुपर्ने टाइममा उहाँले निलम्बित गर्छु भनेर जुन खालको चाहिँ धम्कीपूर्ण भाषा प्रयोग गरिएको छ र हाम्रो मान्यज्यूले एक खालको भनी पनि सक्नु भएको छ, तपाईँले रुलिङ गरेको ठिक छ, मैले माने, तर यतिको धारा, यति धाराको चाहिँ यति धारा अनुसार चाहिँ तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधिरहेको प्रश्नको उत्तर दिन नसक्दाखेरि सभामुख आफै अयोग्य छु भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ र यत्रतत्र सामाजिक उमा एकदमै त्यो कुरा छरिएको छ र सभामुखको चाहिँ गरिमामय पदको चाहिँ के अरे जुन खालको कर्तव्य हो, जुन खालको भूमिका रहनु पर्थ्यो त्यो रहेको छैन भनेर आपत्ति जनाइरहेको अवस्था हो।
यतिखेर सभामुख ज्यू चाहिँ रासपाको आधिकारिक हो भन्ने प्रमाणित गरौँ भन्ने
झोले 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 सभामुख झोले, हजुर मिल्छ।
झोले सभामुख भन्नु मिल्छ तपाईँले? कसरी मिल्छ?
अनि उहाँले अनि आफ्नो पार्टीलाई मात्रै तागेता गरेर विपक्ष र अरू दलकोलाई चाहिँ रुलिङ गर्न पाउँछ? त्यो अधिकार हुन्छ त्यो सभामुखलाई? हुँदैन नि त। सभामुख भनेको चाहिँ जुन दिन सभामुखको चाहिँ पद धारण गर्यो, जुन दिन नियुक्ति भयो त्यो दिनदेखि त उहाँ त सांसद पनि सकियो, उहाँको उहाँ चाहिँ दल पनि सकियो, जाति पनि सकियो, धर्म पनि सकियो। उहाँ त त्यहाँका हरेक सदनमा प्रतिनिधित्व गरेर जाने सांसदहरूलाई रुलिङ गर्ने हो नि त, इभन मन्त्री अर्थमन्त्री समेतको लागि, प्रधानमन्त्री समेतको लागि। अनि उहाँले खोइ त त्यो गरे त एउटा हर्क साम्पाङलाई देखेको उहाँले,
भनेपछि रुलिङ चाहिँ
उहाँलाई त्यो प्ले कार्ड देखाउनु कारण के त? प्रतिपक्षले भने आफूले बोल्दाखेरि भन्दाखेरि आपत्ति जनाउनु थालेपछि र आफू हामीले उहाँहरूले माग गरेको कुरा जनताको माग त्यहाँ राख्दाखेरि, जनताको म्यान्डेटलाई सदनमा राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जब घाँटी समात्न थाल्यो, जब बोल्न दिएन, आवाज दबाउन खोज्यो, त्यसको विरुद्धमा प्ले कार्ड देखाएको हो नि त। अझै त्यसको लागि चाहिँ निलम्बित गर्छु भने कसले निलम्बित गर्ने, कसको हैसियत हुन्छ निलम्बित गर्ने?
प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ किन रुलिङ लाग्दैन त?
हो, मैले भनेको त्यही बालेन्द्र शाह अर्थमन्त्री स्वर्णिम वाग्लेलाई लागेको छैन, किन लागेको छैन त? लाग्दाखेरि सबैलाई लाग्नु पऱ्यो क्या।
भनेपछि सभामुख तपाईँले झोले भनिदिनु भयो,
अयोग्य हो, एकदम अयोग्य टिके हो त्यो मान्छे मेरो भाषामा।
किन त्यसो गरिरहेछ त सभामुख जस्तो पदमा, गरिमामय पदमा बसेर?
अब उहाँलाई सभामुखको पदको गरिमा नै थाहा छैन, कर्तव्य र दायित्वै थाहा छैन, उहाँलाई पढाइएकै छैन। उहाँले देख्नुहुन्छ खालि राजसभा मात्रै, अरू केही पनि देख्नुहुन्न। राजसभा मात्रै सांसद हो, अरू चाहिँ भेडा बाख्रा हो भन्ने उहाँको सोचाइ छ, त्यो गलत छ।
भनेपछि यतिखेर हर्क साम्पाङले गरिराखेको चाहिँ कार्यक्रमलाई एउटा चाहिँ विरोध मात्रै गर्यो हर्क साम्पाङले, सरकारलाई काम गर्न दिएन भन्ने एक किसिमको आरोप छ नि।
अत्यन्तै राम्रो होइन, कहाँ काम गर्न दिएन, के काम गर्न दिएको छैन उहाँलाई? उहाँलाई आलोचनात्मक समर्थन गर्दै सरकारलाई खबरदारी गरेर सही मार्गमा लान खोजिरहेको छ। सरकार अपरिपक्व भयो, सरकारले यसो गर्नु हुँदैन, सरकार त्यो चाहिँ भएको चाहिँ यो छिटो र अतालिएर गर्ने निर्णयले गर्दा सरकारको मूल्य र मान्यता हुँदैन भन्ने कुरा गर्दाखेरि सरकार स्थायित्व रहोस्, सरकार सधैँ चलिरहोस् भन्ने हेक्काले बोल्नु, प्रतिपक्षबाट बोल्नु चाहिँ हर्क साम्पाङले काम गर्न नदिएको हो, बुझाइ हो भने नदिएकै बुझाइ छ यी
भनेपछि सभामुखको चाहिँ नजरमा रुलिङमा मात्रै हर्क साम्पाङ पर्नुको कारण चाहिँ के हो त?
मात्रै। उहाँ त्यही त अब दुई तिहाई नजिकको सरकारलाई के अरे आलोचना गर्यो, टिका टिप्पणी गर्यो, दोषारोपण गर्यो भन्ने हो नि त उहाँको भनाइ। तर ती हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ सदनको प्रतिनिधि हो नि होइन, नीति निर्माणलाई पुगेको मान्छे हो नि होइन। त्यसो हुनाले गर्दा ती दुवैलाई दुइटैलाई रुलिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि निलम्बित गर्ला त सभामुखले श्रम संस्कृति पार्टीको माननीयहरूलाई?
अहिलेको इतिहासमा छैन, अब गर्छ कि त हेरौँ न त। दुई तिहाई नजिकको सरकारले भाग गरिहाल्छ कि।
उहाँको चाहिँ चेतावनी त आइसक्यो, अभद्र व्यवहार गरौँ भन्छ, अश्लील व्यवहार गरौँ भन्छ हर्क साम्पाङले।
अनि उहाँले जुन बोलिरहेको शब्द चाहिँ अश्लील होइन अरे, हर्क साम्पाङप्रतिको प्रयोग गरेको शब्द चाहिँ आपत्तिजनक होइन अरे उहाँको। उहाँ जाति पार्टी धर्म संस्कार संस्कृतिबाट चाहिँ एकदमै प्रेरित भएर उहाँले चाहिँ रुलिङ गरिरहनु भएको छ। त्यो रुलिङ गरेको चाहिँ सही अरे? हाम्रो प्रश्न क्या जस्ट हो, जस्ट होइन, होइन, त्यस्तो होइन।
तपाईँहरूले आफ्नो नेता भएर त आफ्नो पक्ष लिइराख्नु भएको त होइन नि।
प्रतिपक्षको जहिले पनि के अरे आलोचना हुन्छ, प्रतिपक्षको जहिले पनि चाहिँ के अरे विरोध हुन्छ, किनभने के अरे प्रतिपक्षले गर्छ। प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको पनि विरोध गरेको थियो त, सेरे पनि गरेको थियो, प्रचण्ड गरेको थियो। अहिले सेरे प्रचण्ड केपी ओली किन गर्दैन त?
किन गर्दैन त?
अहिले उहाँहरू सत्तामा छैन, प्रधानमन्त्री होइन। प्रधानमन्त्री हुने मान्छेलाई गाली गर्दैन, गर्छ नि त। त्यो त सहन सक्नु पर्यो। हिजो बाले नै गाली त गरेको थियो नि त उहाँलाई। आफूले गाली गर्दा हुन्छ भने गाली सहनु पनि त पर्यो होला नि त। हिजो सिंहदरबार चलाइदिन्छु होइन, देशै टाट पल्टाइदिन्छु भन्ने मान्छे सिंहदरबार अगाडि लगेर फोहोर लगेर थुपार्ने मान्छे आज चाहिँ सदनमा प्रतिपक्षको एउटा प्रतिपक्षले विरोध गर्दा अथवा आलोचना गर्दाखेरि चाहिँ उहाँलाई सह्य भएन। हिजो उनीहरू सांसदमा बसेर चाहिँ लुगा खोलेर चाहिँ विरोध गर्दा हुने, आज हर्क साम्पाङले प्ले काट्दाको चाहिँ आपत्ति भयो। प्रश्न धेरै छ यहाँ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले संसद फेस किन गर्न सक्दैन त?
हो, उहाँ त यही कुरा चाहिँ हो त्यो हाम्रो भनाइ। जनताको फेस गर्न सक्दैन, जनताको आवाजको उत्तर दिन सक्दैन, सांसदको चाहिँ प्रतिक्रिया गर्न सक्दैन भने के प्रधानमन्त्री दियो? हामीले
हर्क साम्पाङले, माननीय हर्क साम्पाङज्यूले बालेनलाई काम गर्नु दिएन, खालि बालेन्द्र शाहको चाहिँ प्रधानमन्त्रीको राजीनामा मात्रै माग्छ भन्छ नि जनताले।
राजीनामा के हर्क साम्पाङले मात्रै मागेको र इतिहासमा जसले पनि मागेको छ त्यो प्रधानमन्त्री हुँदाखेरि आलोचना गर्ने एउटा शैली हो नि त्यो त, राजनीतिक शैली हो। दिए भन्दा दिइहाल्ने, नदिए भन्दा नदिने भन्ने कुरो भएन। निलम्बित गर्छु भन्दा निलम्बित भइहाल्ने, निलम्बित गर्दिनँ भन्दा गर्दिनँ हुने होइन क्या। जे छ नियममा त्यही हुने कुरा हो। त्यसो हुनाले मलाई चाहिँ अहिलेसम्म लागेको सभामुखले आफ्नो काम, कर्तव्य, दायित्व, नियम, अधिकार के के छ त्यो कुरा नै थाहा छैन उहाँलाई, त्यो भएर त्यसरी गरिरहनु भएको छ।
माननीय हर्क साम्पाङज्यू उठ्दाखेरि बोल्दाखेरि रासपाका चाहिँ सत्तापक्षका सांसदहरू आक्रोशित हुने, पाखुरा सुर्किने। माननीय हर्क साम्पाङ बोल्दा बोल्दै चाहिँ आशिका तामाङ जुरुक्क उठेर कुटुम्ला जस्तो गरेको थियो नि, यसलाई कसरी हेर्नुभएको छ?
त्यो चाहिँ उहाँहरूको राम्रो शैली होला। दुई तिहाईको शैली चाहिँ राम्रो थियो होइन, अनि प्रतिपक्षको शैली चाहिँ त्यो चाहिँ नियम विपरीत, त्यहाँ हेर्न सकेन।
जो कोही सांसद हर्क साम्पाङलाई कुटुम्ला झैँ मारुम्ला झैँ गर्छन्, सिङ्गल सिङ्गल खेलौँ भन्छन्, यो के हो त?
यो दादागिरी, सदनको दादागिरी। उहाँहरू जुन ठाउँबाट आउनुभयो, उहाँहरूको ब्याकग्राउन्ड जुन ठाउँमा थियो त्यहाँबाट माथि उहाँहरू स्वाट्ट पुग्नुभयो, तर आफ्नो ब्याकग्राउन्ड भुल्न सक्नु भएको छैन। उहाँको आफ्नो ब्याकग्राउन्डको धङधङै उहाँहरूसँगै छ अहिले।
सत्तापक्षको मानिने आशिका तामाङले के हर्क साम्पाङलाई कुट्न मिल्छ? त्यसरी कुट्नुला झैँ गरेर उफ्रिएको थियो नि त, उभिएको थियो, देख्नु भएको थियो तपाईँले पनि।
त्यही त अमानवीय व्यवहार हो त्यो। अब सांसदले गर्ने व्यवहार पनि होइन त्यो, एउटा यसो टोल टोलमा दादा टोले गुन्डाहरूले गर्ने खालको व्यवहार हो त्यो भन्ने लाग्छ मलाई। त्यो त एकदम आपत्तिजनक छ।
विशेष त उहाँ त सामाजिक क्षेत्रबाट आएको, सबैलाई खबरदारी गरेर आएको मान्छेले।
आएको मान्छे खबरदारी गरेर आएको मान्छे, त्यो खबरदारी कहाँ गयो अहिले? अहिले त त्यही दुई तिहाई सरकारको मात्रै चाप्लुसी हुन्छ त।
भनेपछि अब यो कसरी अगाडि बढ्दा चाहिँ ठिक होला त?
कसरी होइन, यसरी नै बढ्नुपर्छ। तर बालेन्द्र शाहले फेस गर्नु पर्यो होइन, सम्पूर्ण प्रधानमन्त्री मन्त्रीहरू चाहिँ सदनमा आउनु पर्यो। सदन चल्दा र जनताद्वारा निर्वाचित सांसदहरूले राखेको प्रति उत्तरको जवाब दिनु पर्यो होइन। अनि हरेक त्यहाँ चाहिँ नीति नियम बनाउँदाखेरि चाहिँ उहाँको उपस्थिति भएर चाहिँ सांसदले सोधेको कुराहरूको चाहिँ प्रत्युत्तर आउनु पर्यो, अनि न चल्छ त। अब उहाँ चाहिँ अब 5 वर्षमा चाहिँ देखाइ पर्दैन भन्ने खालको गऱ्यो भने त चल्छ कसरी?
माननीय हर्क साम्पाङ अराजक हो, अराजकको ट्याग दिएको छ नि त रासपाका समर्थकहरूले।
जनताको काम गर्दा र जनताको पक्षमा, राष्ट्रको पक्षमा बोल्दाखेरि के अरे आलोचना गर्दाखेरि अराजक भन्छ भने अराजक नै सही।
किन अराजक भन्छन्? किन देखिसक्दैन रासपाको समर्थकले हर्क साम्पाङलाई?
अब एकजना मान्छेले सदन हल्लाइरहेछ, एकजना मान्छेले चाहिँ सदनको प्रतिपक्षको रोलमा भारी परिरहेछ, अनि त्यो भएर उहाँहरूले चाहिँ तर्कबाट चाहिँ उहाँलाई चाहिँ बोल्न नसक्ने नबनाउन सकेपछि त के गर्नु पर्यो?
आज प्रश्न पारिदिनुहोस् तपाईँ।
झम्टिनु पऱ्यो नि त। त्यो जङ्गली व्यवहार हो त्यो।
किन त्यस्तो जङ्गली व्यवहार देखाइरहेछन् त?
देखाउँछ नि, दुई तिहाई नजिकको दम्ब हो नि त, दुई तिहाई नजिकको अभिमतको दम्ब हो त्यो। तर यो 5 वर्षलाई मात्रै हो भन्ने कुरो उहाँले हेक्का राख्नु भएको छैन। उहाँले चाहिँ पुस्तौँको लागि हो भन्ने सोचिरहनु भएको छ।
अर्थ
हिजो उहाँहरू पनि 20-21 सिट हुँदाखेरि एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि उहाँहरूको हालत के भएको थियो होइन? यहाँ त हिजो सासूले बुहारीलाई पेल्यो अनि त्यो बुहारी फेरि सासू भएपछि फेरि बुहारीलाई पेल्यो भने जस्तो खालको अवस्था छ क्या। प्रतिशोधको हिसाबले त्यसै गर्नुपर्ने रहेछ भनेर त्यो शिक्षा पाएको जस्तो मात्रै हो क्या। तर मान्छेले हामी यसरी भोग्यौँ, अब आउने पुस्ताले त्यसरी भोग्नु हुँदैन, यो तरिकाले जानुपर्छ भनेर दुई तिहाई नजिकको सरकारले त्यो रोल खेलेर जानु पर्थ्यो भन्ने लाग्छ मलाई।
भनेपछि रासोपाले आफू प्रतिपक्ष हुँदाखेरि आफ्नो विगत किन भुले त अहिले?
अहिले भुल्छ त, माथि उडेपछि तल पृथ्वी बिर्सिने मान्छे त्यस्तै हो। माथि उडेपछि चाहिँ म यहीँ माथिकै हो भन्ने लाग्छ नि त, आफ्नो धरातल बिर्सेपछि त्यस्तै हो।
अहिले अब पछिल्लो समयमा रासोपाले चुनावभन्दा अगाडि सुकुम्बासी समस्या हल गर्ने धनी पूर्जा बाँड्ने भन्छ। रासोपाले कहाँको जग्गाको चाहिँ धनी पूर्जा देला त?
किन धनी पूजा बाँडिरहनु?
तपाईँलाई के लाग्छ?
सबै नम्बरी जग्गा पनि सरकारी बनाऊ न, सरकारी बनाएर जनतालाई लिजमा दिउँ न, त्यहाँबाट कति आउँछ कर? के को नम्बरी धनी पूर्जा के को गरिरहनु? को धनी को गरिब के को मतलब हो? बरु सबै चाहिँ के अरे सरकारी बनाऊ, अनि कसले खेती गर्छ भने खेतीलाई लिजमा दिउँ, फ्याक्ट्री चलाउँछ भने फ्याक्ट्रीलाई लिजमा दिउँ, फर्म चलाउँछ भने फर्मलाई लिजमा दिउँ, त्यो गरौँ न। मैले भनेको क्या, त्यसो गर्दाखेरि त सकियो त। जनता पनि सरकारको, के अरे जग्गा पनि सरकारको, सबै सरकारको।
चुनाव अघि बाँड्ला त धनी पूर्जा?
जीवधन सरकारी, दाल भात तरकारी भनेर भने उखान थियो नि बुढाहरूको पहिला।
चुनाव अगाडि बाँड्ला त रासोपाले धनी पूर्जा?
बाँड्छ होला, एक दुई ठाउँ बाँड्छ होला, आफू जित्ने ठाउँ र आफू उठ्ने ठाउँमा चाहिँ बाँड्छ होला। तर त्यो के गर्नु, त्यो धनी पूर्जा भनेको लाटाको धोती हो क्या। कि नेपालभरि नै सबै महाजाँच ल्याएर टेबल राखेर खिचेर होइन, जसरी पहिलाको गरेको थियो त्यसरी खिचेर चाहिँ निकालेर चाहिँ अब किता किता बनाएर काटेर दियो भने त्यो सही हो। तर धनी पूर्जा मात्रै दियो भने केमा गएर किता काट्छ गर्ने? फिलामा कि हत्केलोमा?
भएको बस्ती त उठा
अहिले पनि त्यो तल मोरङ काँडे पोखरी मुनिको त्यो जमिनमा आजभन्दा 14 वर्ष 15 वर्ष अगाडि चाहिँ धनी पूजा दिएको जग्गाको धनी पूजा मात्रै छ, न नक्सा छ न के छ।
भनेपछि भएको बस्ती त उठायो भने कुन जग्गाको चाहिँ कुन जमिनको चाहिँ धनी पूर्जा देला रासोपाले?
उहाँले लिपुलेकतिरको चाहिँ अब डोजर चलाएर त्यहाँ चाहिँ धनी पूजा दिनुहुन्छ होला, मलाई त्यसो लाग्छ।
ठ्याक्कै सिमानाको कुरा गर्नुभयो। यतिखेर सिमानामा पनि अलिकति सामाजिक सञ्जाल हेर्नु भएको छैन, भाइरल भइरहेछ सिमानाको विवादमा।
त्यता विवाद गर्नु वास्ता गर्दैन।
सरकारले त्यतातिर वास्ता किन गरेको छैन?
उहाँ त्यहाँ जाने हिम्मतै छैन अनि उहाँ जान्छ, यहाँ झोपडीमा जाने हो, खोलाको तिरमा जाने हो, सुकुम्बासी बस्तीमा जाने हो नि, त्यहाँ चाहिँ बोल्न सक्दैन नि त। त्यहाँ त कहाँ अनि हजुर हम आपके साथ हैं भन्न थालिहाल्छ नि।
त्यस्तो छ।
त्यो थापाथलीमा डोजर लाउने मान्छेले, त्यो हाम्रो एउटा सांसदले भन्नुभएको छ, काङ्ग्रेसी एमालेको उनको सांसदले, लिपुलेकमा कहिले डोजर लिएर जाने, जाँदा भयो नि त होइन। त्यहाँ गएर त्यो आर्मी क्याम्पसम्म, इन्डियन आर्मी क्याम्पसम्म भत्काइदियो भने त सबैले ताली वा पिटिहाल्छ नि, होइन र?
फिट्ला बनाउला, भत्काउला।
मलाई लाग्दैन जान्छ भन्ने चाहिँ, मलाई लाग्दैन।
भनेपछि अहिलेको संसदमा अर्थमन्त्रीको कार्यक्रम हुँदा अर्थमन्त्री नआउने, प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्दा प्रधानमन्त्री नआउने, यो कस्तो खेल भइरहेछ?
यस्तो प्रधानमन्त्री अर्थमन्त्री आफूले लिएको योजना कार्यनीति कार्यक्रम नै होइन नि त, उहाँलाई थाहै छैन। अनि उहाँले लिएको भए पो जवाब दिन सक्छ र आउँछ। अरूले ल्याइदिएको कुरा अनि उहाँले पढ्न त जान्नुहुन्न। अनि अरूले बनाइदिएको, इन्डिया चाइना अमेरिकाले बनाइदिएको नीति कार्यनीतिको जवाब दिन सक्छ नेपालको मान्छेले? राजसभाले दिन सक्छ? अनि त्यही भएर जवाबदेहिता नभएको क्या।
उहाँहरूकै नीति पढ्दा पढ्दा प्रधानमन्त्री जुरुकै उठेर हिँड्नु भएको छ।
उठ्नुहुन्छ त, उठ्नुहुन्छ। नीति पढोस् कि वेद पढोस् कि पुराण पढोस्, केही मतलब भएन क्या उहाँहरूलाई। अन्य सांसद चाहिँ हिँड्नु भएन, चल्नु भएन होइन, उहाँहरू चाहिँ हिँड्दा हुन्छ क्या, त्यो चाहिँ नियममा छ अरे क्या त्यो चाहिँ
भनेपछि संसद भवनमा पनि त कुर्सीहरू धेरै खाली छन्, त्यतातिर चाहिँ किन रुलिङ गर्दैनन् सभामुखले?
हो। त्यही त भने त हिजो मान्यज्यूले भन्दै हुनुहुन्थ्यो त, रुलिङ गर्दा प्रधानमन्त्री र अर्थमन्त्री पनि गर्नु पऱ्यो नि, किन हर्क साम्पाङलाई मात्रै रुलिङ गरिन्छ? जनताको आवाज बोल्दा, जनताको विषयमा बोल्दा, देशको विषयमा बोल्दा, कार्यनीति बनाउने कुरामा बोल्दा हर्क साम्पाङलाई निलम्बित गर्छ भने निलम्बित सही, इतिहासमै पहिलो रेकर्ड रहन्छ भन्ने त छ त च्यालेन्ज उहाँको।
निलम्बित गर्ला त?
मलाई लाग्छ गर्दैन। निलम्बित गर्दा त सबैलाई गर्नु पर्ला नि, उफ्रिने जतिलाई सबैलाई होइन।
श्रम संस्कृति
कि रासपाभित्रै पनि त्यस्तो उफ्रिनेहरू छन्, उसलाई गर्ने होला।
अमरेश कुमार झाले चाहिँ सत्य तथ्य बोल्नु भएको छ, उहाँ अहिले देशद्रोही हुन थालिसकेको छ रासपा समर्थकको नजरमा।
होइन, उहाँलाई केही कुरा चित्त बुझेन होला। रासोपा पनि सबै नराम्रो भन्ने छैन, राम्रो पनि छन् नि, राम्रो पनि छन्
अमरेश कुमारले चाहिँ सत्य कुरा ओकल्दाखेरि किन पच्दैन त रासपाका समर्थकलाई?
थुप्रै लिएर। अमरेश कुमारले मात्रै होइन, खुसबु ओलीले पनि ओकलिराखेको अवस्था छ, यथार्थ कुराहरू बोलिरहेको कुरा अवस्था छ, ती त्यहाँ पनि आफ्नो आवाजहरू उठाउने कुराहरू छँदैछ होइन। अब यस्तै हो, अब पत्नु नपत्नु आफ्नो ठाउँमा छ। कोही न कोही त सबै समर्थक हुँदैन, कोही न कोही समर्थक हुन्छन्, कोही न कोही विमति गर्छन्। त्यो भनेको चाहिँ एउटा बहस गर्ने थलो हो, छलफल गर्ने थलो हो, जनताको विषयमा बहस छलफल गर्ने तर्क गर्ने कुरा हो।
भनेपछि संसद भवनमा हर्क साम्पाङले गरिरहेको हरकतमा चाहिँ रासपा समर्थकको ठुलो आपत्ति छ।
आपत्ति छ नि, आपत्ति गरेन भने दुई तिहाई नजिकको सरकारै सिद्धिने सम्भावना भयो, अनि अप्ठ्यारोमा पऱ्यो भन्दैछ सामाजिक सदनमा। हर्क साम्पाङ 7 सिटे नै काफी भयो सदनमा,
7 सिटेले 3 सिटे नि, 3 सिटे भन्दो रहेछ।
3 सिटे, 3 सिटे धेरै नचाहिँदो रहेछ नि त।
3 सिटेले चाहिँ
हर्क साम्पाङ मात्रै गएको पनि काफी हुने थिएछ क्या।
भनेपछि यो विषयमा अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, अन्तमा मैले जति पनि नामहरू लिएँ, सांसदहरू अथवा मन्त्रीहरूको मैले जे जति नाम लिएँ उहाँहरूसँग मेरो आग्रह पूर्वाग्रह होइन, मैले देखेको बुझेको सुनेको जे जति मैले देखेँ बुझेँ त्यो कुरा चाहिँ मैले अब संवादमा बोलेको छु, त्यसमा आग्रह पूर्वाग्रह नरहिकन भन्न चाहन्छु। धन्यवाद।
हस्।